एनटिभी प्लसका लागि।
डिएल फिल्म्सको प्रस्तुति।
आयो दुई जिब्रे। उचाल्ने र पछार्ने यो त सबको रित भो, उचाल्ने र पछार्ने यो त सबको रित भो। जस्तै विवाद परे पनि यो अन्त्यकै जित भो। जता सहज पर्छ उसकै हात समाउँछ, अरूलाई दुःख पर्दा यो स्वार्थी समाज किन रमाउँछ। समाजको अन्धकार कुरीतिलाई चिर्दै, ज्ञानको ज्योति फैलाउँदै उज्यालोमा छिर्दै आयो दुई जिब्रे, आयो दुई जिब्रे, आयो दुई जिब्रे।
पहिला पहिला चिठीसँगै पैसा पनि पठाउँथे, कुन चाहिँ नाथुले चिठी मात्र पठाएछ, फेरि बाटै खसेर मरेछ। कहाँ लगेर दिनुपर्ने यो? यो चिठीमा के लेखेको छ को नि? घर गएर दाँतलाई पढ्न लाउनु पर्यो।
त जस्ता मसानेहरू 10 जना आए पनि म भिडिदिन्छु।
तँ जस्ता दाउरीहरू त 3 जना आए पनि म एक्लै कुस्ती खेलेर जितिन्छु।
मेरै घरमा आएर मेरै बिल्ला गर्छस्।
नरिसा न दाँते, मैले त्यसो रमाइलो पो गरे त, मेरो फुटिया कर्म।
के भो बा, निकै गम्भीर देखिन्छौ त।
वान्ते गुरुको वाक्य बसेछ, अब यी बुढा धेरै बाँच्दैनन्।
तँलाई त्यो दुइटा मितबाबुले खोइरहेछन्, छिटो घर जा।
ए हो र, त्यसो भए त मार्छन् मलाई मितबाले।
अनि बा के भयो तिमीलाई?
यता सुन त नाथु, मैले बाटोमा एउटा चिठी भेट्टाएँ, के लेखेको रहेछ पढ त।
पठाउने काजीमान जमरकटेल, पाउने दिगम्बर सिंह सिटौला। प्रिय साथी दिगम्बर, आराम रहेको जानकारी गराउँदछु। अचानक तपाईँ राजनीति छोडेर कृषि क्रान्ति गर्ने भन्दै गाउँ जानुभएछ। यो कुरा मैले पछि थाहा पाएँ। तपाईँको फोनमा सम्पर्क भएन, त्यसैले चिठी पठाएको छु। तपाईँ गाउँ जानुभएको रहेछ। त्यही गाउँका भीमसेनसँग 1 लाख सापट लिएको थिएँ, त्यो पैसा हजुरले तिरिदिनु होला। अनि त्यही गाउँका वान्तेले 20,000 सापट लिएको थियो, त्यो पैसा पनि मागेर लिनुहोला। पछि हामी भेटेर हाम्रो हिसाब किताब मिलाउला। तपाईँको साथी काजीमान। बा, चिठीमा त यस्तो पो लेखाएको छ त।
त्यो काली मानेले दिगम्बर चिठी पो लेखेको छ। यो त 20 वर्ष अगाडि कारबार हो, कुनै खोज खबै थिएन त। मऱ्यो होला भने त जिउँदै पो छ नाथु त।
बा, अब हामीले यो चिठी च्यातिदिनुपर्छ, नत्र त 20,000 दिनुपर्ने भयो नि।
पर्दैन नाथु, कसले पनि पैसा दिनुपर्छ भनेर। दाँते जा त भित्रबाट कापी कलम र खामले चिठी अर्को लेख्नुपर्छ यहाँ।
हस् बा।
बा।
बास अब यो लगाएर दिगम्बरलाई दे.
हस् बा।
ओहो, तातेको बाउ छोराको यत्रो राजनीति भन्दा त गभेला जस्तो हुन्छ। मैले यो काम पुऱ्याउन कुनै हालतमा दिन्न।
मैले कलकत्तामा बसेर कमाएर ल्याएर बनाएको घर हो यो, कसरी म तँलाई आदि दिउँ?
दाइ आफ्नै भाइलाई औषध दिन्न भन्नुहुन्छ के हो? म पनि तपाईँकै भाइ हो नि।
भाइ हो भन्दैमा कसैले अधिकार दिँदैन है काका।
म पनि गाउँमै बस्न आएको छु नि। मलाई चम्चादेखि घरसम्म सबै आधी आधी गरेर दिनुपर्छ।
ठुलो मितबाले सानो मितबालाई दायाँ बायाँ नसोचिकन खुरुक्क अंश दिए हुन्छ। मितबाको फुटिया कर्म।
तेरो फुटेको कर्म। मेरो यो घरबारी यो दिगम्बरलाई अंश लगाइदिनु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो।
दिगम्बर काका, तपाईँलाई चिठी आएको छ।
ल यो चिठी हेर्नु भयो।
पठाउने काजीमान श्रेष्ठ, पाउने दिगम्बर सिंह सिटौला।
ठुक्क तेरो पढाइ। ल पढ नानी यो।
प्यारो साथी दिगम्बर, तिमी गाउँ गएको खबर पाए। गाउँमा भीमसेनसँग मैले 2 लाख, काइलासँग 1 लाख लिनु छ। त्यो पैसा तिमीले नै राखे हुन्छ। अनि वान्तेको 20,000 पहिले नै लिएको थिएँ, त्यसैले वान्तेलाई 20,000को ठाउँमा 30,000 दिनु। एउटा साथीलाई यति सहयोग गर्छौ भन्ने आशा छ। तिम्रो साथी काजीमान। चिठीमा त यस्तो पो लेखेको छ त काका।
गाउँ छोडेको 25 वर्ष पछाडि काजीमानेले चिठी पठाउनु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो।
के हो मितबा, 1 लाख तिर्न पर्ने भयो अब नयाँ मितबालाई।
भीषण दाई र दाईसित पछि हिसाब मिलाउँला, त्यो वान्तेलाई चाहिँ नि तिर्दिहालौँ अहिले। दाई जाउँ हिँडौँ।
खाने बेलामा भने यसलाई मिठो मिठो चाहिन्छ, काम गर्न भनेपछि यो चमेलीलाई ज्वरो आउँछ। खुर्काइ धान गोड्न आइज।
अघि आउन ठिक्क परेको त थिएँ नि, तैँले कराइस्, अब त आउँदिनँ के।
आज दिनभरिमा चारवटा गराएको धान गोडिसक्नुपर्छ, तर मलाई वास्तै लाग्दैन।
वास्तै लाग्दैन भने छोडिदिउँ न त। प्रीति र सविता 15 गते खिर खानलाई दुध माग्न जाने रे, म पनि जान्छु नि ल।
खालिस खिर धान गोड्ने बेलामा लखर लखर डुलेपछि कुन तेरा बाउले फलाइन्छ खिर खाने चामल?
थुक्क बाउको नाम लिन्छस्, तेरो र मेरो बा एउटै होइन?
भन्दा त गभेला जस्तो हुन्छ। तिमीहरूको भिनाजुले घरमै बसी बसी पैसा फलाइसके, तिमीहरू भने धान फलाउन झगडा गरेर बस्छौ।
के भने टापु किस्ने बा, मैले त कुरो बुझिनँ नि।
कुरो के भने नि, दिगम्बर बाबुलाई सहरबाट चिठी आएको रहेछ। चिठीमा गाउँको मान्छेसँगको लेनदेनको विषयमा कुरा लेखेको थियो। वान्तेले चिठी भेटेर आफूले पैसा लिनुपर्ने भनेर आफैले चिठी लेख्न लगाएर दिगम्बरलाई दियो। अनि वान्तेले पैसा फलायो नि त।
ओहो, भिनाजुले मलाई पनि नभनी त्यस्तो काम गरिसके। हेर्दै जाऊ भिनाजु, अब यो जगतरी कसरी पैसा फलाउँदो रहेछ।
खुब फलाइस पैसा, खुरु खुरु धान गोड्न।
चुप लाग चमेली त। टापु कृष्ण बा, तिमी म मिलेर अब पैसा फलाउनु पर्छ।
कसरी हो नि जगते बाबु?
ल यता सुन। तर मलाई वास्तै लाग्दैन।
हो,
अब त्यसै गर्ने।
ए यिनीहरू पनि यस्तो भइसकेछन्, यिनीहरू सबलाई दही चुरा खुवाउनुपर्छ।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेती।
खाटमा बस्यो सिलक भन्यो, तिम्रो त जिन्दगी यसरी नै जाने भयो। मलाई एकजोर नयाँ जुत्ता हालिदेऊ न।
होइन होइन आजु, तैँले के सोचेको? मेरो चाहिँ के पैसा रुच्छ र?
अबको एक महिनाभित्र मलाई नयाँ जुत्ता किन्दैनौ भने तिम्रो घर केही पनि काम गर्दैन।
ओहो बाबुहरू नमस्कार।
नमस्कार।
बाबुहरू कति कामले पाल्नुभयो कुन्नी?
त्यो नेत्रिएको छोरा काजीमानले तपाईँसित अस्ति नै पैसा लिएको थियो अरे, त्यो पैसा वान्तेलाई दिनु भनेर मलाई भनेको भएर दिन आएको।
ओहो हो र बाबु, त्यसो पाइहाल्नु त।
तपाईँलाई दिनुपर्ने त निकै छ, अहिलेलाई यो 5000 राख्नुहोस्।
सापट दिएको 25 वर्ष पछाडि साउन ब्याजको 5000 फिर्ता आउनु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो।
नेताजी, तिनीहरू आयो भने आज दही चुरा खुवाउनुपर्छ।
त पनि आजभोलि धेरै फटा भएको छस्।
तैँले पो झुटो बोलिस् कि?
मैले झुट बोलेको होइन नेताज्यू। मैले झुटो बोलेर रहेछु भने तपाईँले मलाई दही चुरा खुवाउनु ल।
नेताजी नमस्कार।
नमस्कार। ल भन, के भन्न आयो?
भन्दा त गफिला जस्तो हुन्छ। तपाईँलाई काजीमाले पत्र पठाएको रहेछन्, त्यही पत्र दिन भनेर आएको।
हो त, हामी चिठी दिन आएको। दिनुहोस् चिठी।
के लेखेको छ चिठीमा? तै पढ त जग्ते।
पठाउने काजीमान जमरकटेल, पाउने भीमसेनजी। आदरणीय भीमसेनजी नमस्कार। तपाईँ समक्ष एउटा सानो अनुरोध गर्न चाहन्छु। हजुरको गाउँको टापु कृष्णलाई मैले 30,000 दिनु छ। हजुरले टापु कृष्णलाई त्यो पैसा दिनुहोला। चिठीमा त यस्तो कुरा लेखेको छ नेताज्यू, तर मलाई वास्तै लाग्दैन।
ए हो है, त्यस्तो पो लेखेको रहेछ।
अघि वान्टेले नाटक गरेको देखेर तिमीहरूले नि नाटक बनाउने योजना गरेको मैले सुनेको छु। अब तिमीहरूले दही चुरा खानुपर्छ।
नेताज्यू, यो काम मैले गरेको होइन, जगतेले गरेको। नपत्याए राजारामलाई सोध्नुहोस्।
मलाई केही थाहा छैन नेताज्यू, यिनीहरूको हात बाँधिदिउँ त।
राजाराम, यिनीहरूलाई बाँध त। ए भाइ त, ए के लाग्यो? अब घरमा जानु, अरू दुई चारवटा चिठी लेख्नु।
ओ बैकुण्ठे दाइ, के गर्नुभएको?
घर लिप्दैछु, पानी पुगेन। तिमीले पानी भरेर साह्रै राम्रो काम गर्यौ, धन्यवाद है बौला पाराले।
अर्काले भरेको पानी लगेर धेरै धन्यवाद धन्यवाद नभन्नु है। खुरुक्क त्यो पानी मेरो बाल्टीमा हालिदिनु त।
यो पानी म लिएर जान्छु, के गर्न सक्छौ? केटा मान्छे भएको भए बङ्गारा सङ्गारा झारिदिन्थे, केटी मान्छे भएर बाँच्यौ।
हो र, लैजानु लैजानु, त्यो पानी मैले भीमसेन दाईको लागि भरिदिएको हो कि। अब कसको पो बङ्गारा झर्ने हो?
पानी भरियो त प्रीति?
पानी त भरियो, तर बैकुण्ठेले लैजान्छु भन्छ, अनि तपाईँको बङ्गारा पनि झारिदिन्छु भन्छ।
हो त बैकुण्ठे,
मैले भनेको कुरा प्रीतिले बुझिनन् क्या र? मैले त मेरै बङ्गारा झर्न बेर छैन भनेको पो त दादा।
होइन के गरे, के कता कता लानु खोज्छ यसले?
खुरुक्क मेरो घरमा आऊ न, यो डोरी चमेलीले फुकाइदिन्छे, तर मलाई वास्तै लाग्दैन। आऊ।
भन्दा त अब गफिला जस्तो हुन्छ। धेरै नबोलै जग्ते, चुप्प लागेर मेरो घरतिर हिँड।
होइन, के गाई जात्रा हो तिमीहरूको?
ठुक्क यो गाउँको डन तिमी भने होइनौ? डन हौ भने यो डोरी फुकाएर देखाउ त।
हो त, यो गाउँको म डनै हो।
त्यही त, डनले त्यस्तो डोरी कति फुकाउँछन् फुकाउँछन्।
डोरी फुकाउँदा डन भइन्छ भने फुकाइदिने हो बौला पाराले।
डन त बलियो पनि हुन्छ, मान्छे थर्काउन सक्छ बैकुण्ठे दाइ।
मान्छे थर्काउन मात्रै होइन, मान्छेको बङ्गारा झार्न पनि आउँछ मलाई।
अरे शिव, मलाई पिट भनेको सक्छौ भने भीमसेनलाई थर्काएर आऊ।
टापु कृष्ण बाले पनि के कुरा गरे होला, हाम्रो बैकुण्ठे दाइ गाउँका डन हुन् डन। भीमसेनलाई त थर्काएर आइहाल्छन् नि।
हो त, त्यसो भए म थर्काएर आउँछु।
जग्ते बाबु, देख्यौ नि मेरो बुद्धि।
खै बुद्धि चाहिँ देखिनँ, बैकुण्ठे गएको चाहिँ देखेँ, तर मलाई वास्तै लाग्दैन।
ओहो मसाने, मोबाइल त नयाँ छ नि।
हुँदैन त, अमित काका आइसकेपछि त मलाई पुरै बिन्दास छ नि तेरो फुटिया कर्म।
फुटिया कर्म रे कसको?
यो त मेरो थेगो हो के?
थेगो भनेर मुखमा जे आयो त्यही बोल्छस् मसाने हाँडी।
कसलाई हाँडी भनेको रे? तँ हाँडी, तेरो बाउ पनि हाँडी।
ठुक्क भिखारी, बाउको नाम लिन्छस्?
के खेल्न खोज्या हो?
खोज्या हो?
खोज्या त नि के गर्छ? बचाऊ बचाऊ दाइ, अघि म सपना बोल्दै रहेछु कि मेरो फुटिया कर्म।
सहरबाट भाइ आयो, झन् सुख होला भनेको दुःख पो थप्यो त। दिगम्बर, मसाने, सविता यी सबै एकैचोटि हराउनु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो।
के भयो बा, किन एक्लै एक्लै भुतभुताएको?
दिगम्बर र मसाने कहाँ गयो छोरी?
मलाई के थाहा त?
काइला काका, तपाईँको भैँसीले दुध दिन्छ?
भैँसीले दुध नदिएर पानी दिनु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो। किन चाहियो दुध?
15 गते आउन लाग्यो खिर खान लागि काका।
आफूले त खिर खान पाएको छैन, तिमीहरूलाई दिन्छु दुध। दुध भए त मै पारेर खान्थेँ म।
अनि अस्तिसम्म त भैँसी थियो त, एक छाकको दुध चाहिँ हामीलाई दिनु न है काका।
हे बा, एक दिनको दुध दिएर पठाउँ कि?
के रे दुध दिएर पठाऊँ रे? ल यिनीहरूसँग गएर एक माना दुध लिएर आइज त, कसले दिन्छ म पनि हेरौँ।
हे प्रीति, हिँड जाम, हामी अन्त नि माग्न सक्छौँ नि।
पख पख, म पनि जान्छु।
छोरीले दुध ल्याएर खिर खानु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो।
भन्दा त भक्क बेला जस्तो हुन्छ, मेरो जिन्दगी पनि भगाएर सोरेर जाने भयो।
टापु किस्ने बा के गर्नुभएको यो?
देखेनौ भगाएर सोरेको?
अघि तपाईँले दुहुनु भएको भैँसीको दुध हामीलाई दिनु न।
मेरो भैँसीको दुध मै खान्छु नि, किन दिन्छु नि तिमीहरूलाई?
खिर खानलाई हो के बा, दिनु न, हामीलाई अलि हतार छ।
हतार भयो गयो भइगयो नि, मैले बस्छ भनेको छु र।
मागेर संसार पाइन्छ भन्छन्, तपाईँले एक माना दुध पनि दिन मान्नु भएन। दिनु न टापु किस्ने बा।
ए बाबा, दिन्न भनेपछि एक दिन्न, दुई दिन्न, तिन दिन्न, तिमीहरूलाई दुध दिन्न। कुन तिमीहरूका बाबुले भैँसी पालिदिएको छ र?
नेताज्यू, टापु किस्ने र जगतेलाई फेरि दही चुरा खुवाउन मन लाग्यो मलाई।
चुप लाग्न राजाराम, कति कराएको।
नेताज्यू, तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो।
के प्रश्न हो, सोध्न।
हजुरको टालुमा किन कपाल नपलाएको? कि विपक्षी पार्टीले तपाईँलाई दही चुरा खुवाएको हो कि क्या हो?
चुप लाग जगल्टे।
ओइ भीमसेन, चिच्याउन हामीलाई पनि आउँछ।
नेताज्यू, यो बैकुण्ठेलाई अब दही चुरा खुवाउँछु है म।
गाउँमा बैकुण्ठे डन हुँदाहुँदै तपाईँ जस्तो डन सुहाएन नि। अब युवाको पालो, तपाईँ जस्तो बुढा कहाँ गए हुन्छ।
के भनिस्? तेरो करङ चिलायो क्या हो?
करङ अब तपाईँको चिलायो। अघि जगतेर टापु किस्नेलाई किन बाने?
राजाराम, यसलाई समाएर हिँड।
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेती। अब के गर्नु, मर्नु भएन।
धिक्कारोस् भिनाजु, के बिहान बेलुका सिलो गाएर बसेको, तर मलाई वास्तै लाग्दैन।
चुप लाग्ने आँसु हेपेर बोल्दो रहेछ।
हेपेर बोल्ने मात्र होइन, तिमीलाई त चिरपटै चिरपटले हान्न मन छ मलाई।
के रे चिरपटले हान्ने रे? लौ मेरो बाउलाई छोएर देखाउ त।
भिनाजु हुन्थेन र अरू थियो भने अहिले यहाँ जे पनि हुन सक्थ्यो। दिगम्बरसँग नाटक गरेर 30,000 एक्लै खान खोज्यो होइन?
मामा किन आवेशमा आएको? त्यो त हामीले नक्कली चिठी लेखेर हात पारेको पैसा पो हो त।
त्यही त, फोकटमा आएको पैसा हो। अब मलाई 10,000 चाहिन्छ, नत्र म कुरो खोलिदिन्छु दिगम्बरको अगाडि।
ए बाबु जग्ते नआत्तिन, तँलाई म 10,000 दिन्छु, तर कुरो गोप्य है।
के रे 10,000 दिने रे? हँ, तिमीहरूको म माथि यत्रो राजनीति, अघिको 5,000 खुर्क निकाल त।
के हुँदैछ दिगम्बर?
केही होइन नेताज्यू, कुलो खन्ने सल्लाह हुँदैछ, तर मलाई वास्तै लाग्दैन।
कहाँ कुलो खन्नु नि? नक्कली चिठी बनाएर वान्तेले मेरो 5,000 खाइदियो।
वान्ते गुरु, के हो पारा?
के गर्नु भीमसेन बाबु, गरिबीले थिच्नु थिच्यो, हातमा जोड्ने गाह्रो पऱ्यो, सालो छोरालाई पनि केही रोजगारी भएन, भोको पेटले जे सिकायो त्यही गरेँ।
समस्या सबैलाई पर्छ, समस्याको समाधान सल्लाहले पनि हुन्छ, सधैँ चोरेर ठगेर हुँदैन। यस्ता कार्यले समाजमा नकारात्मक असर पर्छ। भोलिको पुस्ताले पनि हामीसँग यस्तै संस्कार सिक्नेछन्।
हो नेताज्यू, सही कुरा गर्नुभयो अन्तिम घडीमा आएर।
नेताज्यू, यो बिचमा बोले यिनीहरू सबलाई दही चुरा खुवाइदिउँ कि क्या हो?
ओहो, दही चिउरा नखाएको पनि धेरै हो, बरु कहाँ छ खाइहालौ न।
तपाईँलाई दही चुरा खुवाउनु मेरो नैतिकताले दिँदैन, बरु दातेलाई खुवाउँछु, तपाईँ हेर्नु ल।
उचाल्ने र पछार्ने यो त सबको रित भो, उचाल्ने र पछार्ने यो त सबको रित भो। जस्तै विवाद परे पनि यो अन्त्यकै जित भो। जता सहज पर्छ उसकै हात समाउँछ, अरूलाई दुःख पर्दा यो स्वार्थी समाज किन रमाउँछ। समाजको अन्धकार कुरीतिलाई चिर्दै, ज्ञानको ज्योति फैलाउँदै उज्यालोमा छिर्दै आयो